सानोमा बुवाले बोकेर ल्याउनु भयो, रिडीको पानी खाएँ। रिडीमा केही वर्ष यहाँ हुर्क्यौँ। यो जुन अहिले पिच गरेको यो साना गल्लीहरू थिए, ती गल्लीहरूमा दौडिन्थ्यौँ हामी, खेल्थ्यौँ। तल अङ्कलहरूको चाहिँ औषधि पसलहरू थियो, म जान्थेँ, मिठाईहरू खान्थेँ, मिठाई दिनुहुन्थ्यो मलाई त्यो बेलामा। शक्ति दाईहरू हुनुहुन्थ्यो पहिला, मलाई असाध्यै माया गर्नुहुन्थ्यो। यी कुराहरू जुन बाल्यकालका कुराहरू छन् ती कुराहरू हामी बिर्सिन सकिँदैन र त्यो बिर्सिन नसक्ने क्रममा चाहिँ बुवाहरू जागिर खानुभयो, बुवाहरूसँग बाहिर बाहिर गइयो, हामी दाजुभाइहरू पनि बाहिर बाहिर भयौँ। तर आज फर्केर साथमा आज यो पदमा जुन पदमा पुगेको छु, यहीँको पानी खाएको भएर र यहाँको आशीर्वाद पाएको भएर र बुवाहरूले जुन एउटा संस्कार, हजुरआमाले जुन एउटा सानो पसल व्यवसाय गरेर अङ्कलले भन्नुभयो, एउटा बुवाहरूलाई दुःख गरेर पढाउने, बनारसमा पठाएर बुवालाई, कान्छो बुवालाई, र कान्छो बुवालाई चाहिँ बुवाले हामीलाई सुनाउनुहुन्थ्यो, ए छोरा मैले चाहिँ तेरो काकालाई भाँडा माझेर मैले पढाएको छु भन्नुहुन्थ्यो। ती दुःख, त्यो आफ्नो एउटा जीवनलाई समर्पित भावबाट जुन गरेर बुवाले कान्छो बुवाहरूलाई पढाउनु भयो, हामीलाई पढाउनु भयो, शिक्षा दिनुभयो, सायद यहीँको माटोको आशीर्वाद हो जस्तो मलाई लाग्छ, यहीँको पानीको आशीर्वाद हो त्यो। र त्यही आशीर्वादका कारणले चाहिँ बुवाहरू पनि एउटा पदमा पुग्नुभयो, कान्छो बुवा पनि एउटा पदमा पुग्नुभयो र हामी पनि एउटा पदमा आयौँ। त्यसकारण त्यो माटोको महत्त्व ज्यादै ठुलो हुन्छ, त्यो पानीको महत्त्व ज्यादै ठुलो हुन्छ। र म धेरै अगाडिदेखि नै महाशिवरात्रि बेला त प्रायः जसो 3 दिन 4 दिन चाहिँ म यहीँ बिताउने गर्थेँ। करिब करिब 53-54 सालसम्म चाहिँ म यहाँ आउँथेँ, आरी फुपूहरूको घरमा बस्थेँ, बगरमा आएर चाहिँ बसिन्थ्यो, आगो तापिन्थ्यो। तर त्यसपछिको कालमा चाहिँ म त्यति आउन पाइनँ। तर पनि बेला बेलामा चुनावको बेलामा पनि यो बाटोबाट म गएको छु, चुनावको बेलामा पनि आएको थिएँ म। हाम्रो सशस्त्रको चाहिँ टिमहरू खटिएको थियो, म डिआइजी हुँदा पनि आएको थिएँ, म एआइजी हुँदा पनि आएको थिएँ। अस्तिको स्थानीय निकायको चुनावमा पनि म यतैबाट गएको थिएँ। तर त्योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ म यो ठाउँमा जहाँ चाहिँ बुवाहरू जन्मिनुभयो, जहाँ बुवाहरूले संस्कार पाउनुभयो र जुन संस्कार मलाई बुवाहरूले दिनुभयो, त्यो संस्कार पाएको ठाउँ, त्यो माटो, त्यस ठाउँमा आएर यहाँहरूसँग, अङ्कल आन्टीहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने ठुलो रहर थियो, इच्छा थियो। हिमाल भाइलाई मैले भनेको थिएँ, भाइ म एक दिन त रिडी गएर सबैसँग मैले भेट्नुपर्छ, मलाई कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, कति अङ्कलहरूसँग सानो काखमा चाहिँ म खेलेँ होला, हुर्केँ होला, तर उहाँहरूले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, तर म त्यहाँ आइजिबी भएर जान चाहन्न है। म चाहिँ एउटा त्यहाँको एउटा भतिजो, एउटा दाजु, एउटा भाइ, त्यो रूपमा चाहिँ म जान चाहन्छु। त्यो हिसाबको चाहिँ एउटा वातावरण मलाई तयार गरिदिनु पर्यो भनेर मैले भन्ने गर्थेँ। आज त्यो वातावरण मैले पाएँ, यहाँहरूको आशीर्वाद पाउने मौका पाएँ, यहाँहरूको न्यानो माया पाउने मौका पाएँ। मेरा बुवाहरू, कान्छो बुवाहरू, हजुरआमाहरूको चाहिँ कथाहरू सायद मैले बिर्सिसकेको थिएँ होला। जुन व्यवसाय गरेर हजुरआमाले जुन हुर्काउनु भयो त्यो मलाई कता कता झझल्को जस्तो मात्रै आउँछ, तर ती कुराहरू बुझ्ने, एउटा सुन्ने मौका पाएँ। त्यसको लागि र त्यो न्यानो मायाको लागि सबभन्दा पहिला म हृदयदेखि नै हजुरहरूलाई चाहिँ नमन गर्न चाहन्छु। अब यो सशस्त्र प्रहरीको।